नमस्कार, हिमशिखर टेलिभिजनमा यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हिमशिखर विशेषमा छौँ हामी यति बेला र यति बेला देश दुःखमा छ। देशै भर बाढी र पहिरोले वितण्डा मचाइरहेको छ। ज्यान गुमाउनेको सङ्ख्या क्रमिक रूपमा बढिरहेको छ। ठाउँ ठाउँमा सडकहरू अवरुद्ध भएका छन्। दशैंको मुखमा आइपुग्दाखेरि देशले एउटा ठुलो प्राकृतिक विपद भोग्नु परिरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको हिमशिखर विशेषमा म कुराकानी गर्न लाग्दैछु र कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, स्वागत, धन्यवाद।
ठिकै हुनुहुन्छ?
ठिकै छ।
व्यक्तिगत रूपमा तपाईँलाई आराम छ, ठिकै छ। देश दुःखमा छ, देशलाई दुखेको छ, यति बेला नागरिक शोकमा छन्, ठाउँ ठाउँमा सडकहरू भाँसिएका छन्, पहिरो झरेर सडकहरू अवरुद्ध भएका छन्। यो अवस्था छ, देशलाई दुखी राखिया छ। कस्तो लागिराखिया छ यो बेला?
धन्यवाद छ यहाँलाई। ठिकै भन्नुभयो यहाँले, देश दुःखमा छ अहिले र बाढी पहिरोबाट जनताहरू आक्रान्त बनेका छन्। र यहाँलाई म भन्न चाहन्छु कि यति बेला सबैभन्दा ठुलो क्षति भनेको भौतिक पूर्वाधारको क्षेत्रमा भएको छ र त्योभन्दा ठुलो क्षति त मानवीय क्षति भएको छ। करिब 57 जनाभन्दा बढीको सङ्ख्यामा मृत्यु भएको छ र 50 जनाभन्दा बढी बेपत्ता हुनुहुन्छ र कैयौँ भौतिक पूर्वाधारका संयन्त्रहरू भत्किएका छन्, सडकहरू अवरुद्ध भएका छन् र यो दुःखद अवस्था छ अहिले। त्यसले गर्दा म जुन मन्त्रालयमा जिम्मेवारी लिएको छु त्यो मन्त्रालयसँग सम्बन्धित रहेका सडकहरू, पुलहरू भत्किएका छन्, सडकहरू भत्किएका छन्, अवरुद्ध भएका छन्। त्यसैले गर्दा बढी जिम्मेवारी चाहिँ अब अहिले हाम्रो मन्त्रालयको रहेको मैले महसुस गरेको छु। स्वाभाविक रूपले दुःख छ, तर त्यो दुःखबाट हामीले पछि हट्न अथवा त्यो समस्याबाट पछि हट्न मिल्दैन र त्यसको लागि हामी तयारी अवस्थामा रहेका छौँ र नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको फोर्सहरू पनि खटिरहेको अवस्था छ भने अर्कोतिर हाम्रो मन्त्रालयसँग सम्बन्धित सडक विभाग हेभी इक्विपमेन्टसहित विभिन्न ठाउँहरूमा तैनात रहेको अवस्था भएको हुँदाखेरि हामी, यहाँले भन्नुभयो कस्तो अनुभव भएको छ भन्दाखेरि हामीलाई दुःख लागेको छ, तर पनि त्यसलाई चाहिँ हामी पार लगाउनका लागि, अहिलेको विपदलाई समाधान गर्नका लागि हाम्रो मन्त्रालय लागिरहेको हुँदाखेरि स्वाभाविक रूपले एउटा जिम्मेवारी महसुस पनि भएको छ।
यो दशैंको मुखैमा छ होइन, टिकट बुकिङ पनि भर्खरै खुल्ला भयो, अग्रिम टिकट बुकिङ पनि भर्खरै खुल्ला भयो। त्यो दृश्य देख्दै गर्दा नागरिक आतुर छन्, दशैं मनाउनका लागि, घर जानका लागि धेरै आतुर छन्, तर सडकको अवस्था यस्तो भइदियो अचानक यो प्राकृतिक विपदले गर्दा। अब तपाईँले विगतमा भन्नुभएको थियो दशैंमा सहज यात्रा हुनेछ, कसैले दुःख पाउने छैनन् भनेर। अब त्यो सम्भव होला जस्तो लाग्छ तपाईँलाई?
यहाँले ठिकै भन्नुभयो, मैले भनेको पनि थिएँ, हामी संवेदनशील पनि थियौँ, अझै पनि संवेदनशील छौँ र हामीले भनेका थियौँ जनताले यसपटक सहज ढङ्गले आवागमन गर्न पाउनेछन्। चाडबाड एकदम सम्मुखमा आइरहेको छ, जनताहरूले सहज ढङ्गले आवागमन गर्न पाउनेछन्, त्यसको लागि सहजीकरण हाम्रो मन्त्रालयले गर्नेछ भनेर मैले भनेको थिएँ र देशभरिका खाल्डाखुल्डीहरू पुर्ने जिम्मेवारी हाम्रो हो र त्यो जिम्मेवारी पुरा गर्नका लागि हामी काममा पनि लागिसकेको अवस्था थियो। र मैले के भनेको थिएँ भने प्राकृतिक विपत्ति यदि भएन भने भन्ने शब्दावली पनि प्रयोग गरेका थिएँ। स्वाभाविक हो कि त्यो प्राकृतिक विपत्तिसँग त हाम्रो केही जोड चल्ने रहेनछ। त्यसले गर्दा प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि जनताहरूको आवागमन त्यति सहज नहुने भयो, तर त्यसलाई सहजीकरण गर्नका लागि हामी लागेका छौँ। र अघि नै मैले भने विभिन्न स्थानहरूमा सडक विभागका हेभी इक्विपमेन्ट सहितका जनशक्ति परिचालित भएका छन्। त्यसले गर्दा मुख्य मुख्य सडकहरू काठमाडौँबाट पूर्व र पश्चिमतिर जाने सडकहरूमध्ये नागढुङ्गा मुगलिन सडक एउटा महत्त्वपूर्ण सडक हो र मुगलिनदेखि पोखरा र मुगलिनदेखि नारायणघाटसम्मको सडक, अनि त्यस पछाडि बुटोलदेखि नारायणघाटसम्मको सडक, यी सडक मलाई राम्ररी जानकारी छ। यिनीहरूले चाहिँ पूर्वदेखि पश्चिमसम्मको आवागमनलाई व्यवस्थित बनाउँछन्। उत्तर दक्षिणका कोरिडोरहरू पनि छन्, अरू बाटाहरू पनि छन्। यो बिपी राजमार्ग यो बाटो पनि छ। त्यति हुँदाहुँदै पनि एकदमै पूर्व र पश्चिमलाई जोड्ने ठुल्ठुला भेहिकलहरू पनि चल्ने र पूर्व र पश्चिमसम्मका यातायातका साधनहरू चल्ने भनेको चाहिँ नागढुङ्गा मुगलिन सडक नै रहेछ। त्यसले गर्दा हाम्रो ध्यान चाहिँ त्यहाँ गएको छ र त्यसलाई हामीले भएको अवरुद्धतालाई धेरै ठाउँमा त हामीले खुलाइ पनि सकेका छौँ। 1-2 घन्टा हामीले के भनेका थियौँ भने 2 घन्टाभन्दा बढी सडक अवरुद्ध हुन दिँदैनौँ भनेर हामीले घोषणा गरेका थियौँ। त्यो लक्ष्य साथ हाम्रो संयन्त्र सडक विभागको संयन्त्र लागेको छ र धेरै सडकहरू चाहिँ खुलाइसकेको अवस्था पनि छ। तर ठुलो पहिरो गएको, ठुलो बाढी गएको अवस्था त ठाउँमा त हामीले अलि समय पर्खिनै पर्छ। तर पनि कैयौँ ठाउँहरूमा चाहिँ पुलहरू बगाएको छ, पक्की पुलहरू बगाएको छ। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले बेली ब्रिज लगाउने, बेली ब्रिजको व्यवस्था गर्ने र अविलम्ब हामीले चाहिँ यातायातलाई अथवा आवागमनलाई सहज बनाउनेतिर लागेको अवस्था छ।
जस्तो मन्त्रीज्यू, हाम्रो जुन संयन्त्र छ, जुन उपकरणहरू पनि छन्, या त पर्याप्त नभएर यात्रुले दुःख पाइराखेको अवस्था, या त भएर पनि राम्रोसँग परिचालन गर्न नसकिएको अवस्था हुनुपर्छ, जसका कारणले यात्रुले दिनौँ जसो दुःख पाउने गरेका छन्। के लाग्छ तपाईँलाई?
म अलिकति सच्याउन चाहन्छु यहाँको कुरामा। जस्तो परिचालन राम्ररी भएको छ, इक्विपमेन्टहरू पनि अब पर्याप्त त म भन्दिनँ, तर पनि हामीलाई चाहिने गरी इक्विपमेन्टहरू पनि हामीले सम्बन्धित ठाउँमा नै तैनात राखेका छौँ। 24 घन्टा तैनात राखेको अवस्था छ। त्यसले गर्दाखेरि अब केही समस्या छन्, त्यति हुँदाहुँदै पनि अविलम्ब यात्रुहरूको सहजीकरणको लागि गर्नुपर्ने काममा केही ढिलाइ चाहिँ भएको छ। तर म के दावा गर्छु भने म मन्त्रालयमा यो मन्त्रीको हैसियतले जिम्मेवारी सम्हालिसकेपछि यो कुरालाई करेक्सन गर्नतिर लागेको छु म। र हाम्रा हेभी इक्विपमेन्टहरू, यन्त्रहरू चाहिँ विभिन्न ठाउँमा राखिएका छन्, तिनीहरूलाई परिचालन गर्नुपर्यो। र यदि त्यसले पुगेन भनेदेखि प्राइभेट सेक्टरका पनि सञ्चालन गरेर निर्माण व्यवसायीसँग सहयोग मागेर, कति त निर्माण व्यवसाय आफैले गर्नुपर्ने हुन्छ, उहाँहरूलाई गर्नुहोस् भनेर र उहाँहरूका सामग्रीहरू पनि प्रयोग गरेर हामी चाहिँ बाटो, अवरुद्ध बाटोलाई खुलाउने र तत्कालीन राहतको लागि के गर्न सकिन्छ, आवागमनको सहजीकरणको लागि के गर्न सकिन्छ भनेर कामहरू गर्न लागेको अवस्था भएको हुँदाखेरि यसमा चाहिँ म यहाँहरूलाई यहाँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यसमा चाहिँ आम जनताले पनि सहयोग गर्नुपर्छ र आम जनताले यो विपदको घडीमा सबै चिजलाई परिचालन गरेर गर्ने सन्दर्भमा सहजीकरण आम जनताले पनि गर्नुपर्छ र हाम्रा सुरक्षा निकायहरू त तैनाथै हुनुहुन्छ, हाम्रो सडक विभागको संयन्त्र पनि तैनाथै अवस्थामा रहेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने अहिले चाहिँ हामीले अलि सहजीकरण गरिरहेको अवस्था छ।
जस्तो घन्टौँसम्म जाम हुने समस्याहरू देखिन्छ विभिन्न सडकहरूमा, सडकमा घन्टौँसम्म जाम हुनु पनि दुर्घटनाको एउटा कारकका रूपमा हेरिँदो रहेछ, त्यो टेक्निकल्ली त्यो देखाउँदो रहेछ। यो सडकको जाम हटाउनका लागि चाहिँ मैले अघि सोधेको प्रश्न फेरि दोहोऱ्याएँ, संयन्त्रले काम नगरेको हो कि हाम्रो प्रणालीले काम नगरे हो कि उपकरणको अभावले त्यस्तो भयो?
होइन, मैले अघि पनि भनिसकेँ यस विषयमा। त्यसका केही कारणहरू छन्। जस्तो त्यसमा चाहिँ मुख्य कारण भनेको अहिले चाहिँ प्राकृतिक कारणै हो।
यो त अहिले भर्खरै घटेको घटना भयो होइन।
पहिरो जाने।
जस्तो विगतमा पनि हेर्ने हो भने नारायणगढ मुगलिन सडक खण्डमा सवारी साधनका लाइन लागेका छन्, ताँती लागेका छन्, जाम भयो भन्ने त दिनौँ जसो समाचारहरू आइ नै राखेका छन्। यो अहिले त प्राकृतिक विपद आयो।
पछिल्लो अपडेट चाहिँ के छ भने हामीले यो नारायणघाट मुगलिन सडक अनि त्यस पछाडि यतापट्टिको मुगलिनदेखि यतापट्टिको सडक, नागढुङ्गा मुगलिन सडक होइन, यो सडकमा चाहिँ अब हामीले त्यहाँको जनताबाट पनि हामीलाई फिडब्याक आइसकेको थियो कि अब तपाईँहरूले चाहिँ सहज बनाइदिनु दिँदै हुनुहुन्छ भनेर क्रमशः अगाडि बढ्दै हुनुहुन्छ।
सहजीकरणको लागि, किन ठुल्ठुला खाल्डाहरू पनि थिए, त्यो खाल्डाहरूलाई रिपेयर गर्दै हुनुहुन्छ भनेर हामीलाई जनताले पनि जनताको लेभलबाट पनि फिडब्याक आइरहेको अवस्था थियो। र त्यो खाल्डा खुल्डी रहँदाखेरि चाहिँ त्यो खाल्डोलाई तर्काएर लाने हुँदा स्वाभाविक रूपले जाम हुने भयो र त्यो जामलाई हुन नदिनका लागि हामीले त्यस्ता कुराहरूलाई चाहिँ हामीले क्रमशः गर्दै गरेको अवस्था थियो। र हामीले गर्दै जाने, त्यस पछाडि पानीले बगाउँदै जाने अवस्थामा त अब हाम्रो पनि जोड चल्ने रहेनछ। त्यसकारण संयन्त्रले पनि काम नगरेको होइन, संयन्त्रले गरेकै हो। इक्विपमेन्ट पनि नभएको होइन, इक्विपमेन्ट पनि भएकै हो। खालि के त भन्दाखेरि यहाँलाई भन्न चाहन्छु म कि पछिल्लो कालमा चाहिँ, अघिल्लो अब समयको मैले भन्न सक्दिनँ, पछिल्लो कालमा चाहिँ त्यसलाई हामीले सहजीकरण गरेकै हो। र म दावासाथ भन्छु कि पछिल्लो कालमा त्यस्तो धेरै ठुलो जाम भएको अवस्था पनि थिएन। र हामीले यो केही समय अगाडि नागढुङ्गा छेउमा ठुलो पहिरो गयो। त्यो पहिरो ठुलो, यति ठुलो गयो कि त्यसलाई पन्साउन धेरै समय लाग्यो हामीलाई। हामीले तोकेको 2 घन्टाभित्र सकेनौँ, 7-8 घन्टा अवरुद्ध भयो। त्यो चाहिँ ठुलो पहिरो खसेको हुँदाखेरि त्यो कारणले गर्दाखेरि त्यस्तो भयो। त्योदेखि अतिरिक्त हेर्ने हो भने तपाईँले लामो समय त्यसरी अवरुद्ध भएर बस्नु परेको अवस्था छैन। त्यसकारण यो सबै संयन्त्रले पनि काम नगरिरहेको अवस्था पनि होइन जस्तो मलाई लाग्छ।
आजै मात्रै सामाजिक सञ्जालहरूमा सरकारलाई प्रश्न गरिराखेका छन् नागरिकले, जो काठमाडौँ बसेर घर फर्कन लागेका सर्वसाधारणले प्रश्न गरिराखेका छन्, यो दसैँमा कसरी सहज होला अब यात्रा भनेर। आज ठ्याक्कै तपाईँले भनिदिनुहोस् त, अब तपाईँले ठ्याक्कै गर्ने काम चाहिँ के हुनसक्छ त्यो यात्रा सहज गराउनका लागि, तपाईँ विभागीय मन्त्री भएको नाताले गर्दा?
अब यस सन्दर्भमा चाहिँ नागरिकहरूलाई म के भन्न चाहन्छु भने प्राकृतिक प्रकोप हो यो। यो प्राकृतिक प्रकोप हाम्रो देशको भूगोल पनि त्यस्तै खालको रहेको छ र वैकल्पिक कतिपय बाटाहरू पनि छैनन्। जस्तो नागढुङ्गा मुगलिनको कुरा गर्नुहुन्छ भने वैकल्पिक बाटो छैन कि, बिचमा केही एक दुईवटा बाटा छन्, ती बाटाहरू चाहिँ जाँदाखेरि धेरै घुम्नुपर्छ, घुमाउरो बाटो हो,
झन् असुरक्षित हुने भयो यात्रा।
अझै असुरक्षित हुने हो, किनभने नचलिरहेको बाटो अझै असुरक्षित हुने स्थिति भयो, धेरै नचलिरहेको बाटो भएकोले गर्दाखेरि। त्यसले गर्दाखेरि हामीलाई भूगोलले पनि ठगेको छ, यो कुरा जनताले बुझ्नुपर्छ। तर जति पनि बाटाहरू छन्, पहिरोले बाटो पुरै बाटो नै बगाएको अवस्थामा त त्यो बनाउन पनि समय लाग्ने भयो नि त। तर हामी भित्तो फोरेर भए पनि, बाटो निकालेर भए पनि जनतालाई गन्तव्यसम्म पुर्याउनका लागि चाहिँ प्रयत्नशील रहेका छौँ। र बाढी अथवा अविरल वर्षा रोकियो भने चाहिँ हामी तीव्र ढङ्गले त्यो काम गर्छौँ र जनतालाई आवागमन दसैँमा घरसम्म पुग्ने वातावरण चाहिँ हामी बनाउँछौँ। हामी ढुक्कसँग जनतालाई त्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी हो र त्यो मन्त्रालयले गर्छ भनेर उहाँहरूलाई ढुक्क रहनका लागि आग्रह गर्दछु। किनभने कतिपय त बाटो पुरै लगिदिन्छ, बगाइदिन्छ, अनि हामीसँग विकल्प पनि हुँदैन र त्यसको पनि विकल्प खोज्दैछौँ। जस्तो हामीले यो नागढुङ्गा मुगलिन सडकमा केही एक दुईवटा विकल्पहरू पनि हेरेका छौँ।
जस्तो तपाईँले यसो भन्दै गर्दा अघि पनि वैकल्पिक मार्गहरूको कुरा गर्नुभयो होइन, जहाँ चाहिँ अहिले छन त छन् तर ती पनि अलि असुरक्षित हुने खालका छन् भन्ने कुराहरू पनि आयो, पर्याप्त मात्रा मात्र छँदै छैनन् होइन। विगतको सरकारले चाहिँ किन यस्तो खालको कुराहरूमा ध्यान नपुर्याएको जस्तो लाग्छ तपाईँलाई? अहिले तपाईँ त्यो ठाउँमा पुग्दै गर्दा, त्यो मन्त्रालय हाँक्दै गर्दा तपाईँलाई के लाग्छ, विगतमा किन यो भएन छ?
होइन, मैले विगतका सरकारहरूलाई धेरै दोष दिएर बोल्ने पनि विषय भएन होइन, तर म के भन्छु भने हाम्रा चाहिँ योजनाहरू अगाडि बढाउने सन्दर्भमा अलि योजनाबद्ध छैनन् कि सम्भावित दुर्घटनाहरू, सम्भावित खतराहरू, सम्भावित हुने घटनाहरूको सन्दर्भमा अध्ययन गरेर अब यदि यो बाटो अवरुद्ध भयो भने, यो स्थानबाट जान सकिएन भने कसरी जाने भन्ने सन्दर्भमा चाहिँ दीर्घकालीन योजना पनि हामीले बनाउँदा रहेनछौँ हामीहरू। र अब झट्ट परिसकेपछि अब त्यस पछाडि सोच्ने, अनि त्यति बेला सोचेर बाटो अवरुद्ध भएको छ भने बाटो अब खुलाउने अनि फेरि बिर्सिने, यस्तो पनि हाम्रो चलन रहेछ। त्यसो हुँदाखेरि हामीहरूले अब यस सन्दर्भमा अलि छलफल गर्नुपर्ने भएको छ। र काठमाडौँदेखि देशका अरू विभिन्न भागमा जोड्नका लागि अब अरू विकल्पहरू पनि तयार त हुँदैछन्, जस्तो फास्ट ट्र्याक बन्दैछ, यहाँलाई थाहा छ। त्यो फास्ट ट्र्याक बनिसकेपछि पनि यो मूल राजमार्गसँग काठमाडौँ जोडिनेछ र जोडिने मात्रै होइन, धेरै दूरी पनि घट्नेछ अथवा समयको अवधि, समय पार गर्ने समयको समय पनि घट्नेछ। त्यसले गर्दाखेरि त्यसले ठुलो हामीलाई राहत दिनेछ। त्यस पछाडि विकल्प, त्यो एउटा विकल्प तयार हुनेछ र त्यो विकल्पको साथसाथै अरू विकल्पहरू पनि, जस्तो उदाहरणको रूपमा त्रिशुली नदी छ, त्रिशुली नदीको पारीबाट पनि अर्को विकल्प बाटो निकाल्न सकिन्छ कि भनेर त्यसको पनि हामी अध्ययन गर्छौँ। त्यो अध्ययन गर्ने पक्षमा छौँ र केही अध्ययन पनि भएको छ। त्यसले गर्दा त्रिशुली वारी र पारी दुवैतिरबाट सडक बनाउन सकियो, विकल्प सडकहरू निर्माण गर्न सकियो भने भोलिका कतिपय यस्ता दुर्घटना हुने प्राकृतिक प्रकोपहरूबाट पनि जोगेर देशका विभिन्न भागहरूमा आवागमन गर्न सकिन्थ्यो भन्ने हामीले सोचेका छौँ। त्यसैले गर्दाखेरि स्वाभाविक रूपले हिजो हामीले दीर्घकालीन योजनाहरूमा लाग्नुपर्नेमा नलागेको अवस्थामा अब हामीले लाग्नुपर्छ भनेर त्यो ढङ्गले पनि हामी लागेका छौँ।
अब सडक यात्रालाई सुरक्षित बनाउने सवालमा नि, सडक यात्रालाई सुरक्षित बनाउने भनेर सरकारले विभिन्न समितिहरू, जब दुर्घटना हुन्छ है अनि त्यसपछि समितिहरू गठन गर्ने, समितिले दिएका प्रतिवेदन जुन सार्वजनिक हुन्छन्, सार्वजनिक भइसके पछाडि त्यो अध्ययन प्रतिवेदन जुन छ लगेर भौतिक पूर्वाधार मन्त्रालयको कुनै एउटा दराजमा थन्किन्छ, त्यसको कार्यान्वयन हुँदैन, त्यसको अध्ययन हुँदैन। यो अवस्थाको अन्त्य कसरी हुन्छ, कहिले होला?
अब हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले त यस्तो प्रतिवेदनहरू निर्माण गर्ने भन्दाखेरि पनि सिङ्गो सरकारले नै गर्छ। कतिपय घटनाहरू दुर्घटनाहरू हुँदाखेरि सिङ्गो सरकारले नै गर्छ र सरकारले चाहिँ विभिन्न क्षेत्रका लागि सडक सुरक्षाको लागि ध्यान दिनुपर्ने कुरा भनेर चाहिँ सुझाव पेस गर्छ। सुझाव पेस गरिसकेपछि अब त्यो चाहिँ के हुने रहेछ भने त्यो सुझावको विषय चाहिँ कार्यान्वयन गर्ने विभिन्न निकायहरू हुन्छन्। त्यो निकायहरूमध्ये खास गरी भन्ने हो भने हाम्रो मन्त्रालय एउटा, अनि गृह मन्त्रालय अर्को, अथवा गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायहरू हुने भए होइन, र हाम्रो मन्त्रालयसँग सम्बन्धित विभिन्न विभागहरू हुने भए, तिनीहरूले गर्ने काम हो। त्यसले गर्दाखेरि धेरै दराजमै थन्क्यो त म भन्दिनँ, तर पनि स्ट्रङली त्यसलाई चाहिँ अब लागू नहुँदाखेरि हामीले दुःख पनि पाइरहेको अवस्था छ। कति विज्ञहरूले सुझाव दिन्छन्, ती विज्ञले दिएका सुझावहरूलाई पनि यस्ता सुझावहरू आएका छन् भनेर ती सुझावहरूलाई ग्रहण गर्ने, कार्यान्वयन गर्ने सन्दर्भमा पनि हाम्रा कमजोरी रहेका छन्। त्यसले गर्दाखेरि पनि समस्या भएको छ। तर कतिपय अध्ययन कार्यदलहरू बनेका ती कार्यदलले दिएका सुझावहरू कार्यान्वयन पनि भएका छन् र पछिल्लो कालमा यो प्राकृतिक प्रकोप बाहेकको हिसाबले हेर्ने हो भने सडक दुर्घटनाहरू अलिकति न्यूनीकरण पनि गर्न हामी सफल भएका छौँ, तर पनि हामीले पूर्ण रूपले सफलता प्राप्त गर्न सकेका छैनौँ। त्यस्तो स्थिति।
जस्तो यसमा त सडक दुर्घटना न्यूनीकरण गर्न गृह, अर्थ लगायतका मन्त्रालयहरूसँग तपाईँको मन्त्रालयले पनि समन्वय गर्नुपर्ने हुन्छ। कस्तो खालको समन्वय हुन्छ तपाईँहरूको?
यसमा हाम्रो समन्वय हुन्छ। खास गरी अब हामीसँग स्रोत साधनकै कमी पनि हुन्छ। हामीले विदेशीहरूको भर पर्नु पनि पर्छ। कतिपय विदेशीहरूसँग सहयोग गरिदिनुहोस् भनेर हामीले आह्वान पनि गर्नुपर्ने हुन्छ कतिपय कुराहरूमा, र कतिपय प्राविधिक कुराहरू हुन्छन् र ती प्राविधिक कुराहरूमा पनि हामीले सहयोग लिनुपर्ने हुन्छ। र अर्थ मन्त्रालयबाट रकम विनियोजन गर्नका लागि हामीले अनुरोध गर्नुपर्ने हुन्छ र अर्थ मन्त्रालयले पनि के कारण केमा चाहिँ रकम विनियोजन गर्नुपर्छ भनेर स्पष्ट ढङ्गले चाहिँ त्यसको कारण प्रमाण सबै दिएन भने अर्थ मन्त्रालयलाई पनि विनियोजन गर्न अप्ठ्यारो हुन्छ। र सुरक्षा निकाय, नेपाल प्रहरी लगायतको सुरक्षा निकायहरूले पनि यसमा ध्यान दिनुपर्छ र उहाँहरूसँग पनि हाम्रो चाहिँ बेला बेलामा संयुक्त बैठकहरू हुने गर्छ र त्यो संयुक्त बैठकमा आफ्नो जिम्मेवारी कसरी पुरा गर्ने भन्ने बारेमा पनि हाम्रो छलफल हुने गरेको छ।
तपाईँले विगतमा भन्नुभएको छैन, सरकारले अलपत्र सडकका विषयमा सरकार मौन बस्दैन, देशैभर धेरै सडक अलपत्र परेका छन्, त्यो तपाईँले राम्रोसँग बुझ्नु भएको छैन। अब कसरी ती अलपत्र सडकहरू निर्माण हुन्छन्? के छ तपाईँसँग त्यस्तो जादुको छडी के छ कि जसले गर्दा ती जुन वर्षौँदेखि अलपत्र परेका सडकहरू छन् ती सडकहरूले अब पूर्णता पाउँछन्?
यसमा मैले छोटोमा यहाँलाई भन्छु, यी अलपत्र सडकहरू अथवा रुग्ण आयोजनाहरू छन् थुप्रै। ती आयोजनाहरू चाहिँ आजभन्दा 20 वर्ष 30 वर्ष अगाडिदेखि सुरु भएका कतिपय आयोजनाहरू त्यत्तिकै थातिरहेका छन्, ती अलपत्र अवस्थामा छन्। ठिकै भन्नुभयो तपाईँले। तिनीहरूको बारेमा बेला बेला कार्यदलहरू बन्ने, समितिहरू बन्ने, अध्ययन गर्ने पनि गरेको रहेछ। मैले पनि हेरेँ। तर त्यसमा अहिलेसम्म के रहेछ भने तिनीहरूले चाहिँ सैद्धान्तिक सुझाव मात्रै दिँदा रहेछन्। यो यस्तो यस्तो छ, यो यस्तो ढङ्गले छन् यी आयोजनाहरू र यसलाई यसरी समाधान गर्नुपर्छ भनेर। यसपटक म आइसकेपछि चाहिँ मैले के गरेको छु भने मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा समिति निर्माण गरिएको छ र त्यो समितिले मलाई सैद्धान्तिक पनि चाहियो, ठिकै छ, तर सैद्धान्तिक कुराहरूले मात्रै हुँदैन, आयोजनागत रूपमा अलपत्र परेका आयोजनाहरूको नाम लेख्नु पर्यो, त्यसको स्ट्याटस लेख्नु पर्यो, त्यसको अवस्था लेख्नु पर्यो, त्यसको समस्या लेख्नु पर्यो र समाधानका उपाय पनि लेख्नु पर्यो। त्यो आयोजनागत रूपमा लेख्नु पर्यो। सैद्धान्तिक रूपमा एकमुष्ट 400-500 आयोजनाहरूको एकमुष्ट लेख्न हुँदैन। 500वटा अहिले चाहिँ समस्यामा परेका करिब करिब 1500 आयोजनाहरू रहेछन् हाम्रो मन्त्रालयसँग सम्बन्धित। त्यसमध्ये रुग्ण अथवा यहाँले भने जस्तो विभिन्न क्याटेगोरी हेर्दाखेरि चाहिँ 500 जति त्यस्ता आयोजना रहेछन्। ती आयोजनाको रूपमा ती सबै आयोजनाहरूलाई कसरी समाधान गर्ने, ती आयोजनाहरूलाई चाहिँ कसरी सर्ट आउट गर्ने भनेर समाधान ल्याउनका लागि हामीले समिति बनाएका छौँ एकातिर भने, अर्कोतिर निर्माण व्यवसायीहरूलाई पनि हामीले बोलाएर उहाँहरूको बैठक राखेर अनुरोध के गरेका छौँ भने तपाईँहरूसँग सम्बन्धित हो, निर्माण व्यवसायले नै गरेको काम हो, निर्माण कम्पनीले गरेको काम हुन् तिनीहरू। त्यसले गर्दाखेरि कुन कुन आयोजनाको अवस्था के छ तपाईँहरू पनि अध्ययन गर्नुहोस्, त्यसको समाधान के हो तपाईँ पनि ल्याउनुहोस् भनेर उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ र उहाँहरूले पनि त्यो प्रतिवेदन तयार पारेर मलाई दिइसक्नु भएको छ र हाम्रो प्रतिवेदनलाई, ती दुईवटा प्रतिवेदनलाई चाहिँ हेरेर त्यो दुईटालाई कम्पाइल गरेर हामी एउटा निष्कर्ष निकाल्छौँ। त्यस पछाडि अब मसँग जादुकै छडी छ त म भन्दिनँ, तर म के भन्छु भने यी अलपत्र भएका आयोजनाहरूलाई चाहिँ समाधान अथवा यसको चाहिँ एउटा परिणाम दिनका लागि अब के गर्ने भनेर निष्कर्ष दिनका लागि चाहिँ मैले प्रयत्न गरेको छु र मलाई के विश्वास छ भने केही समय पछाडि यसको रिजल्ट पनि आउनेछ।
तपाईँको मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात, हामीले भौतिक पूर्वाधारका विषयमा लामो समय खर्च्यौँ यही कार्यक्रममा। थोरै म यातायाततिर पनि फर्किन चाहन्छु। सरकारले लामो समयसम्म एउटा सामान्य लाइसेन्स प्रिन्ट गरेर पनि दिन सकेन नागरिकलाई। अहिले त सम्भवतः प्रदेशले नै दिने भन्ने कुराहरू पनि आइराखेको छ। खास समस्या चाहिँ कहाँनिर भएको रहेछ यो लाइसेन्स प्रिन्ट गर्ने सवालमा?
यहाँलाई यो प्रश्नको लागि चाहिँ धन्यवाद छ, किनभने यो प्रश्न एउटा ज्वलन्त ढङ्गले उठेको प्रश्न हो र हामीले सङ्घीयता लागू गऱ्यौँ। 72 सालको संविधान जारी भइसकेपछि मुलुक संहितामा गयो, तर प्रदेशले आफ्नो अधिकार अभ्यास गर्ने सन्दर्भमा चाहिँ कमजोरी रह्यो र सङ्घले पनि केही अधिकारहरू अठ्याएर बसिरहेको, समातेर बसिरहेको। त्यो यही यातायातको चाहिँ यो क्षेत्र हो, किनभने यातायात क्षेत्र भनेको चाहिँ प्रदेशको एकल अधिकार हो। उसले 72-73 सालदेखि नै आफ्नो अधिकार लिनु पर्थ्यो, उसले पनि यो लिन चाहेन, यो चाहिँ झन्झटिलो हुन्छ भनेर कि किन हो नि, होइन, केन्द्रले पनि समातेर राखिदियो।
केन्द्रले पनि समाएर राखिदियो।
त्यसले गर्दाखेरि यो समस्या जटिल ढङ्गले उत्पन्न भयो देशभरिको। त्यत्रो चाहिँ अब अहिले हामीसँग थाती रहेका दिनुपर्ने भनेको 21 लाख लाइसेन्सहरू छन्, ड्राइभिङ लाइसेन्सहरू छन्, सवारी चालक अनुमति पत्रहरू छन् र तिनीहरूलाई दिनुपर्नेछ। र हामीले के भनेका छौँ भने भर्खरै मात्रै मेरो अध्यक्षतामा एउटा विषयगत समिति हुन्छ, सबै प्रदेशका यातायात मन्त्रीहरू त्यसका सदस्य हुनुहुन्छ र उहाँहरूको बैठक राखेर अब तपाईँहरूको अधिकार लानुहोस्, तपाईँहरूले आफै छापेर दिनुहोस् र पहिलो चरणमा तपाईँहरूले सक्नुहुन्न अथवा तपाईँसँग बजेट छैन भनेदेखि एक दुईवटा काम गरौँ भनेर भनेका छौँ। त्यो भनेको जुन रसिद हामी दिन्छौँ त्यो रसिदमै क्युआर कोड राख्ने, फोटो पनि राखिदिने र ट्राफिकलाई त्यो चेक जाँच गर्नका लागि एउटा डिभाइस दिने र त्यो डिभाइसले हेर्ने बित्तिकै त्यो क्युआर कोडबाट त्यो नक्कली कि सक्कली नागरिकता अथवा लाइसेन्स हो भन्ने कुरा थाहा पाउने गरी अस्थायी लाइसेन्स, अनि अस्थायी लाइसेन्स नै पनि छापेको छ प्रदेश, यो कोशी प्रदेशले अस्थायी लाइसेन्स नै कार्डै छापेर पनि दिएको अवस्था छ।
यो चाहिँ अस्थायी लाइसेन्सको रूपमा आउने भयो।
यो एउटा विषय हो। अर्को विषय चाहिँ हाम्रो नियमावलीमा के रहेछ भने त्यो चिप्ससहितको दिनुपर्छ, दिने भनेर छ। त्यो नियमावली अब चेन्ज गर्दैछौँ, गर्नुपर्ने अवस्था आइरहेछ। त्यो चिप्स कसले पढ्छ? अहिलेसम्म पढेकै छैन कसैले, पढ्ने कुनै साधन पनि छैन। त्यसले गर्दा चिप्स नभए पनि हुन्छ। यदि क्युआर कोड राखेर यो नेसनल आइडीमा त्यसलाई चाहिँ जोडिदिने हो भने, त्यसमा एफएलएस गरिदिने हो भनेदेखि त्यो चाहिँ त्यो लाइसेन्सको बारेमा सबै कुराहरू त्यहाँ आउँछ। त्यसकारण यो कार्ड चाहिँ छापेर दिने। तर हामीले कमिटमेन्ट पनि गरेका छौँ, जस्तो विदेश जाने वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ हामीले त्यो चिप्स सहितकै दिने, किनभने त्यो विदेशले चाहिँ त्यो चिप्स भएकोलाई चाहिँ यो सकल नागरिक यो लाइसेन्स हो, ड्राइभिङ लाइसेन्स हो भन्ने भएको छ। त्यसले गर्दा त्यो दिनुपर्छ भन्ने कुरा उठेको हुँदा त्यो हामीले दिइ पनि राखेका छौँ अहिले। तर हाम्रो यो जुन ड्यु छ, यो ड्युलाई चाहिँ अब प्रदेशमा हामी हस्तान्तरण गर्दै गर्ने भएको हुँदाखेरि अब यसबाट केन्द्रले घोषणा गरेर नै गर्छ, उहाँहरूसँग सल्लाह गरेर अब आजका दिनदेखि चाहिँ यो 21 लाख चाहिँ तपाईँहरूले नै दिनुपर्छ, सङ्घले नै दिनुपर्छ भन्यो भने हामी दिन तयार छौँ। किनभने त्यो सबै जम्मा त राजस्व जम्मा त यतापट्टि प्रदेशमा हुन्छ। भनेपछि अब यो प्रदेश पनि सरकारै हो, सङ्घ पनि सरकारै हो, त्यसले गर्दा जाने भनेको त सरकारकै खर्च हुने हो त्यहाँ। त्यसकारण त्यो यदि सङ्घले नै दिनुपर्छ भनेछ भने सङ्घले नै दिन्छौँ, तर एउटा डेडलाइन चाहिँ तोक्नु पऱ्यो भनेर हामीले सोचिरहेको अवस्था छ यसको सन्दर्भमा। यसलाई हामी समाधान गर्छौँ।
यातायातकै सन्दर्भमा कुरा गर्दै गर्दा सबैभन्दा सुन्दा साह्रै नमिठो लाग्ने एउटा शब्द छ, सबैभन्दा बढी भ्रष्टाचार दुःख पाउने भनेको चाहिँ यातायात व्यवस्था कार्यालयमै हो। आफ्नै लाइसेन्स रिन्यू गर्न जाँदा, आफ्नै गाडीको कर तिर्न जाँदा पनि एउटा बिचौलियालाई समाइएन भने एक दिनमा काम हुन सम्भव छैन भनेर नागरिकले गुनासो गर्ने गर्छन्। यो गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब यो गुनासो मैले पनि सुनेको छु। अब यो गुनासो नआउने गरी हामी काम गर्दैछौँ भनेपछि अघि मैले भने जस्ता कामहरू गर्ने हो भने त्यो त परेन नि, किनभने लाइसेन्स रिन्यू गर्नका लागि अनलाइन सिस्टमबाट गरेपछि अनलाइन सिस्टमबाट उहाँले लाइसेन्स रिन्यू गर्नुहुन्छ र कार्ड लिनका लागि एउटा निश्चित डेटमा उहाँहरू चाहिँ कार्यालयमा जानुहुन्छ र आफ्नो लाइसेन्स लिनुहुन्छ। यसलाई हामी डेभलप गर्दैछौँ बिस्तारै। अब क्युआर कोडबाट लाइसेन्स पढ्न सक्ने अवस्था भइसकेपछि अब त्यो झन्झट पनि सायद नहोला। त्यसकारण आफ्नै लाइसेन्स रिन्यू गर्नका लागि बिचौलियालाई समार्नु पर्ने स्थिति नहोला, किनभने अब धेरै प्रविधिको पनि विकास भइरहेको अवस्थामा अब चाहिँ हामी सबै कुरालाई चाहिँ अनलाइन सिस्टममा लाने भएको हुँदाखेरि अब यस्तो खालको झन्झट नहोला भन्ने मलाई लाग्छ।
हस् मन्त्रीज्यू, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। यहाँको टेलिभिजन मार्फत मलाई पनि आफ्ना विचार राख्न दिनुभयो र म अन्तिममा दसैँ तिहार नजिकै आउँदैछ, नेपालीहरूको महान चाड, र यी चाडहरूको उपलक्ष्यमा नेपाली जनतालाई, यस क्षेत्रका जनतालाई धेरै धेरै शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि हिमशिखर विशेषको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीले पनि बिदा दिनुहोस्। नमस्ते।